तपाईँले कोभिड अस्पताल पनि सञ्चालन गर्नुभयो, तपाईँहरूलाई कुन निकायले कस्तो आग्रह गरेपछि के अवस्था आएपछि सञ्चालन गर्नुभयो, कति बेडको सञ्चालन गर्नुभएको थियो, के थियो?
हजुर। यो वैशाख 15 गतेपछि कोभिडको पेसेन्टहरू वात्तै बढ्दा होइन, अनि सरकारी अस्पतालहरूमा बेड फुल भएपछि अनि सामाजिक विकास मन्त्रालयबाट हाम्रो हस्पिटललाई पनि त्यो अब कोभिड राखेर उपचार गरौँ भन्ने जस्तो सल्लाह आयो। अनि हामीले पनि अब समाजसेवा यस्तो बेला महामारीको बेला होइन, हामी आफ्नो तर्फबाट जे गर्न सक्छौँ होइन, अनि हामी गर्छौँ भनेर हामी पनि एक्सेप्ट गऱ्यौँ प्रपोजल। अनि त्यही प्रपोजल अनुसार हामीले चाहिँ हाम्रो बिल्डिङको तलको फ्लोरमा, ग्राउन्ड फ्लोरमा 40 बेडको चाहिँ कोभिड अस्पताल सञ्चालन गऱ्यौँ होइन। अनि सुरुमा चाहिँ त्यो इक्विपमेन्टहरू एरेन्ज गर्नलाई चाहिँ गाह्रो भयो, अक्सिजन सिलिन्डर, मोनिटरिङ, अनि त्यो बेला चाहिँ चाहिने इमर्जेन्सी मेडिसिन, एन्टिबायोटिकहरू जुन प्रयोग गरिन्थ्यो, किनभने त्यो बेला बिरामीको चाप एकैपल्ट बढेपछि होइन मेडिसिनहरू पनि सर्टेज भएको थियो। त्यो बेला चाहिँ मेडिसिनहरू पाउन अलिक गाह्रो भएको थियो। त्यही भएर सबैजनाले, सबै स्टाफहरूदेखि लिएर होइन म्यानेजमेन्ट टिमका सबै मान्छेहरूले चाहिँ लास्टै मेहनत, एकदमै मेहनत गर्नु परेको थियो होइन। अनि सबैको मेहनतले गर्दा चाहिँ हामीले चाहिँ सफल तरिकाले 40वटा बेड भएको isolation plus treatment of covid patient गर्न सफल भयौँ।
यो नगरपालिकासित कस्तो समन्वय रह्यो यति बेला?
नगरपालिकाबाट पनि राम्रै सहयोग पायौँ हामीहरू। बेला बेला चाहिएको बेला चाहिँ अक्सिजन सिलिन्डरहरू उहाँहरूले चाहिँ हेल्प गर्नुभयो होइन। अक्सिजन सिलिन्डर बाहेक मास्क, सेनिटाइजर, अनि कहिलेकाहीँ चाहिँ अब हाम्रो बिरामीहरूलाई चाहिँ हामीले चाहिँ यहाँ फ्री ट्रिटमेन्ट गरेका थियौँ, free treatment, free fooding, free lodging, अनि त्यस्तो कुराहरू पनि उहाँले चाहिँ उहाँबाट सहयोग आयो।
यो बेला अब तपाईँहरूले अहिले त सबै कोभिडका बिरामीहरूलाई तपाईँहरूले डिस्चार्जमा छाड्नु भएको, कोभिडका बिरामी छैनन् यहाँ। यति बेला भनौँ न सुरुको त्यो स्टेज हेर्दाखेरि तपाईँको अनुभवले त्यो स्टेजमा अक्सिजन ल्याउनैका लागि अथवा औषधि त्यो भनौँ उपचारमा कति असहजता भयो, कति समस्या झेल्नु पर्यो तपाईँको टिमले?
समस्या र चुनौती एकदमै थियो त्यो बेला, किनभने हामीले चाहिँ अब यस्तो बिरामीको फ्लो पहिला एक्सपिरियन्स गरेको थिएनौँ र एकदम क्रिटिकल बिरामी, उहाँहरूलाई चाहिँ अक्सिजन नभएर तडपेको देख्दा चाहिँ हामीलाई पनि धेरै दुःख लागेको थियो होइन। प्रायः जसो मैले चाहिँ यहाँ उपचार भएको भर्ना गरेको बिरामीहरूलाई चाहिँ ठिक पारेरै पठाएको, तर केही केही बिरामीहरूलाई जसमा चाहिँ हामी यहाँ इक्विपमेन्ट एनफ नभएर उनीहरूलाई चाहिँ हामीले ट्रान्सफर पनि गर्नु परेको थियो। हायर सेन्टरमा सेतीमा पठाउँथ्यौँ तिन चारजना बिरामीहरू जसलाई चाहिँ अब 24 our oxygen र भेन्टिलेटर चाहिन्थ्यो। अब हामीसँग भेन्टिलेटरको सुविधा नभएर त्यस्ता त्यस्ता बिरामीलाई चाहिँ हामीले पठाउनु परेको थियो। र अरू बिरामीहरूलाई चाहिँ हामीले चाहिँ चुनौती भए पनि होइन, हामीले चाहिँ त्यो चुनौतीलाई चाहिँ एउटा स्ट्रेन्थ बनाएर त्यसलाई चाहिँ हामी उपचार गऱ्यौँ, सबै मिलेर टिम मिलेर उपचार गऱ्यौँ र सफलतापूर्वक बिरामीहरूलाई उपचार गरेर डिस्चार्ज गर्न सफल भयौँ।
हस्।
धन्यवाद।